नमस्ते साथीहरू, आज चाहिँ म बाँदरले धेरै दुःख दिएर यो बाँदर तर्साउने घरमै बनाएको बाँसको ऊ बनाउँदैछु। यसको चाहिँ मुख थुन्नुपर्छ पहिला हैन, यस्तो पात पतिङ्गर अथवा किताबहरूले थुने पनि हुन्छ। अनि अब यहाँ हामीले हाल्ने ऊ भनेको चाहिँ पानी हाल्नु पर्यो। पानी यहाँनिर हाल्नुपर्छ। सानो, यो चाहिँ अलिक ठुलो भएको छ, अलिक सानो बनाउनु पर्छ। पानी हाल्नुपर्छ। पानी हालिसकेपछि पानी पनि धेरै हाल्ने होइन, त्यो 1 कप 2 कप जति हो। सबभन्दा घातक चिज अब यहाँ पोटासियम भन्छ नि भाइलाई, पोटासियम यस्तो यो हाल्नुपर्छ यहाँबाट भित्रै। पानीमा लास्टै रियाक्ट गर्छ यसले। अलिकति सुरक्षामा चाहिँ ध्यान दिनु होला तपाईँहरूले, हात पनि पोल्न सक्छ। अब हालिसकेँ मैले होइन, तिनवटा हालिदिन्छु ल। यति हालिसकेपछि यसलाई चाहिँ पोको पारेर राख्नुपर्छ, पानीमा फेरि बिग्रिन्छ। यहाँ थुनेर थोरै हल्लाउनुपर्छ। हल्लाउँदाखेरि चाहिँ एकदम ग्यास यहाँभित्र उत्पन्न भइरहेको हुन्छ। किन्न पनि पाइन्छ। ल एकछिन वेट गर्ने होइन, यसो खेततिर पनि देखाइदिनु हाम्रो। मकैबारी चाहिँ पुरै बाँदरले ध्वस्त बनाएको छ यतातिर, एकदम दुःख दिइरहेछ। अब एकछिन वेट गरिसकेपछि यसको ग्यास लगभग रेडी भइसक्यो भनेपछि यो लाइटरले चाहिँ यो उसमा होलमा हालेर अब एकचोटि यसरी फायर गर्नुपर्छ। बाफ्रे बाफ, पारीसम्म गुन्ज्यो है। ल धन्यवाद। रेडी।